दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र कोभिड मारमा फ्रन्ट लाइनमा रहेर नेपाल प्रहरीले अत्यधिक महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हामी 77वटै जिल्लातिर ठोकिन पुगेका छौँ र जसरी पछिल्लो समयमा केन्द्रीय आइजी शैलेश छेत्रीज्यूको नेतृत्वमा एउटा किसिमको देशमा पछिल्ला जति पनि घटनाहरू छन् तिनलाई चाहिँ सजिलैसँग सेफ ल्यान्डिङ गर्न उहाँको नेतृत्वमा जसरी सक्नु भएको छ र विभिन्न जिल्लाका प्रमुखज्यूहरूसँग पनि हामीले उहाँहरूको हौसला बढाउनेदेखि लिएर उहाँसँग चाहिँ त्यहाँको अवस्थाको विषयमा, सुरक्षाको विषयमा र उहाँले कसरी चाहिँ रणनीति बनाइराख्नु भएको छ त त्यहाँको सुरक्षा व्यवस्थालाई चाहिँ एकदमै चुस्त पार्नुको लागि हामी यसरी विभिन्न समयमा गहन बहस गर्दै आइरहेका छौँ। र आज हामी सुदूरपश्चिम प्रदेशको पनि डडेलधुरामा पुगेका छौँ र डडेलधुरा प्रहरी प्रमुख महेन्द्र नेपालज्यू आज हामीसँग हुनुहुन्छ। डीएसपी साहब, तपाईँलाई कार्यक्रम स्वागत छ, नमस्कार।
हजुर, यहाँलाई धन्यवाद।
र जसरी 5 महिना भयो होइन तपाईँ डडेलधुरामा हुनुहुन्छ र फ्रन्ट लाइनमा रहेर प्रहरीले काम गरिरहेको छ र यो कोभिडको मारमा पनि पक्कै पनि देशभरि धेरै ठाउँ असर पुर्यायो होइन, र त्यहाँ कतिको असर पुर्यायो डडेलधुरातिर?
हजुर, 5। हजुर, निश्चय नै यो सुदूरपश्चिम प्रदेशकै माथिल्लो बेल्टका सातवटा जिल्लाहरूको प्रवेश नाका पनि यो हाम्रो जिल्ला भएको नाताले
हजुर। हजुर।
माथिल्लो बेल्टमा जाने सबै मान्छेहरूलाई हामीले स्क्रिनिङ गर्नुपर्ने अवस्था रह्यो, सबै मान्छेहरूको हामीले निगरानी गर्नुपर्ने अवस्था रह्यो
हजुर।
र अलिकति शङ्कास्पद मान्छेहरू, यो जुन ज्वरो आउने त्यस्तो लक्षण देखिएको मान्छेहरूलाई फेरि हामीले होल्डिङ सेन्टरमा राखेर सम्बन्धित जिल्लामा, सम्बन्धित पालिकामा, सम्बन्धित वडामा सम्म पठाउने जिम्मेवारी हाम्रो रह्यो। त्यो बेलामा हामीलाई चाहिँ अत्यन्त हाम्रो न्यून जनशक्ति र खटाइ चाहिँ हाम्रो 24 के 26 घन्टा जस्तो खटाइ रह्यो। हामी अत्यन्त दुःखको घडीमा थियौँ। त्यो घडीमा चाहिँ हामीले अहोरात्र दिन रात नभनिकन हामीले काम गऱ्यौँ र हामीले अहिले एक किसिमले कोभिडलाई लगभग लगभग परास्त गर्न सफल पनि भएको छौँ। आजैबाट तपाईँले सडनली आजै मसँग इन्टरभ्यू लिनुभयो, आजैबाट हाम्रो भ्याक्सिन पनि सुरु भएको छ है। खुसीको कुरा यो जिल्लामा आजैबाट हामीले स्टार्टिङ गरेका छौँ र यो अब राम्रो पोजिसनमा जाँदैछ जिल्ला अहिलेसम्मको अवस्था हेर्दाखेरि।
यस। ओके, जस्तो डीएसपी साहब होइन, पहाडी भेगतिर चाहिँ अलिक गाह्रो पर्छ, कठिनाइ हुन्छ, तपाईँहरूसँग त्यस्तो साधन पनि हुँदैन भन्ने ठाउँमा विभिन्न इलाकाहरूमा चाहिँ कहिलेकाहीँ नेटवर्कको पनि अभाव हुन्छ, त्यसलाई कसरी चाहिँ पुरा गर्नुभएको छ?
हजुर, निश्चय नै यो चाहिँ कस्तो छ भने नेटवर्क नपाउने, तपाईँले सही कुरा गर्नुभयो, नेटवर्क नपाउने, त्यसपछि गएर
केन्द्रबाट हेरिरहेछन् डीएसपी साहब, किनभने तपाईँले सत्य बोलिदिनुपर्छ आज।
हजुर हजुर हजुर
ओके, अलिक पछाडि सर्दिनुहोस् प्लिज। ओके।
नेटवर्क पनि नपाउने, अर्को कुरा यो यातायातको पनि असुविधा, त्यसपछि दूर दराजको गाउँहरूमा पुग्न पनि अप्ठ्यारो, अनि त्यो बेलामा बर्खाको समय थियो, सवारी साधन नचल्ने
ओके। हजुर।
देखि लिएर धेरै कुराहरू कठिनाइ थियो हामीलाई। र त्यो बेलामा हामीले हाम्रो आफ्नो सञ्चार साधनको बढी से बढी उपयोग गऱ्यौँ र त्यसपछि फेरि यो एनसेल लगायत अर्को स्काई नेटवर्किङ भयो, अनि त्यसपछि कतिपय ठाउँमा एनटिसीको पाउँथ्यो, कतिपय ठाउँमा पाउँथेन र त्यो हिसाबले हामीले धेरै थरीका चाहिने नेटवर्कहरू युज गरेर हामीले कम्युनिकेसन गऱ्यौँ त्यो बेलामा
हजुर।
र हामीले रिजल्ट निकाल्न सफल पनि भयौँ। एक किसिमले रोक्यौँ, थाम्यौँ। हामीले लकडाउन भनेर त्यस्तो लामो केन्द्रीय लकडाउन बाहेक हाम्रो आफ्नो यहाँको लकडाउन गर्नुपर्ने अवस्था पनि रहेन। सबैले साथ दिनुभयो। यसमा चाहिँ हातमा हात, काँधमा काँध मिलाएर हामी चारैवटा सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारवाला अस्पताल, स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, आम नागरिक, बुद्धिजीवी, शिक्षक वर्ग सबैको सहभागितामा र सहयोगमा, सक्रियतामा चाहिँ हामी अहिले यो चरणमा आइपुगेका छौँ।
ओके, जस्तो डीएसपी साहब, अहिले डडेलधुरा जिल्लामा चाहिँ जनशक्ति पर्याप्त छ त प्रहरीको? तपाईँको नेतृत्वमा कतिजना हुनुहुन्छ?
हजुर, अहिले हाम्रोमा के छ भने हुनुपर्ने जति हुनुपर्ने हो त्यसको 20% हामी लेसमै छौँ।
हजुर।
अहिले 20% हामी लेसमै छौँ, तर त्यो लेसलाई पनि हामीले मेकअप गर्ने हिसाबले हामीले यो बिदाको सन्दर्भमा आलो पालो गरेर अथवा छोटो बिदा गएर अथवा 10 जना बस्नुपर्ने ठाउँमा 6जना 7जनाले काम चलाएर र यो स्थानीय पालिका र वडा स्तरीय छलफल गोष्ठी, त्यसपछि उहाँहरू समेतलाई मोबिलाइज गरेर अनि हामीले काम चलाएको अवस्था छ।
ओके। र ठ्याक्कै जनशक्ति कति छ?
त्यसलाई अब मैले 20% लेस भनिसकेँ। अब मैले यो किनभने सेक्रेसीको कुरा भयो हुनाले यति नै म भनिनँ।
हजुर हजुर
हजुर,
हजुर। र जस्तो अब एउटा किसिमको अपराधका घटनाहरू पछिल्लो समयमा बढ्दैछन् होइन, तराईतिर त अलिक व्यापक छ, तर अब हामी पहाडतिर पनि हिमाल भेगतिर पनि सबै ठाउँ बुझ्ने क्रममै छौँ, बुझिरहेछौँ होइन। र डडेलधुरातिर चाहिँ यो बिचमा जस्तो विभिन्न समस्याहरूले मान्छेहरू झेलिए र समाजमा विभिन्न घटनाहरू पनि काण्डहरू पनि घट्छन् र प्राय डडेलधुरातिर घट्ने घटनाहरू के के हुन् खासमा?
यतातिरको म आइसकेपछिको 5 महिनाको ट्रेन्ड हेर्दाखेरि त्यस्तो जघन्य खालको त्यस्तो एकदम हिनियस क्राइमहरू छैन।
हजुर।
तर बिचमा ससाना झैझगडादेखि लिएर यो मापसे बढी गर्ने, त्यसपछि कुटपिट गर्ने, त्यसपछि हारासमेन्टहरू गर्ने,
हजुर।
र अहिले अब भर्खर भर्खर यो साइबर क्राइम भन्छ त्यसलाई, यो फेसबुकबाट चाहिँ नि अश्लील गालीहरू पोस्टिङहरू गर्ने, यो अहिले नयाँ सुरुवात भएको छ। सामाजिक सोसाइटीमा चाहिँ नि अब यो घरेलु हिंसा, महिला हिंसा, त्यसपछि गएर यो अहिले यो कोभिडको समयमा विशेष गरी कोभिडमा चाहिँ नि अब कोभिड लागेको मान्छेलाई अलिकति हेलाहोचो गर्ने, उहाँहरूको बाई the way death भयो भने उहाँहरूलाई दाह संस्कार गर्न नदिने, मेरो एरियामा नल्याऊ भन्ने, त्यो खालको ट्रेन्ड चाहिँ हामीले भोगियो बेहोरियो यहाँ आएर, अनि हामीलाई चाहिँ अप्ठ्यारो पनि त्यो अवस्था छ अहिले।
हजुर। ओके, जस्तो डीएसपी साहब होइन, एउटा किसिमको घटनाहरू घटिसकेपछि प्रहरीको मात्रै भूमिका होइन, त्यहाँ नागरिकको पनि भूमिका हुनुपर्छ। नागरिक हाम्रो साथी हो भन्ने एउटा किसिमको तपाईँको नारा पनि छ, त्यस्तो चाहिँ छ, कम्युनिकेसन मिल्छ त्यहाँ या कुनै राजनैतिक पोलिटिकल्ली तपाईँलाई प्रेसर हुन्छ? जस्तो त्यो त अब देउवाको क्षेत्राधिकार एउटा पूर्व प्रधानमन्त्री पटक पटक भइसक्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवा लगायत नेतृत्वको पनि ठाउँ हो होइन?
यसमा के छ भने उहाँहरूले कतिपय कुराहरूमा उहाँहरूले भन्नुहुन्छ, अलिअलि हामीलाई यो काम गरिदिनु पाए हुन्थ्यो, गरिदिए हुन्थ्यो भन्नुहुन्छ।
हजुर हजुर, प्रेसर दिनुहुन्छ।
त्यस्तो खालको प्रेसर यो गर्नै पर्छ भन्ने खालको आउँदैन, अनुरोध आउँछ उहाँहरूको, र त्यो अनुरोधलाई चाहिँ हामीले मिल्नेसम्मको काम हामी हेरिदिन्छौँ पनि, गरिदिन्छौँ पनि।
हजुर हजुर
अब मिल्दै नमिल्ने छ भने उहाँहरूलाई स्पष्ट भनिदिन्छौँ यस्तो अवस्थाले मिलेन भनेर।
हजुर
र अन्य कुराहरूको हकमा चाहिँ कोअपरेटिभ नै हुनुहुन्छ यहाँको आम मानिसहरू, आम जनताहरू चाहिँ मैले हेरेँ उहाँहरू कोअपरेटिभ नै हुनुहुन्छ। तर धेरैजसो ग्रामीण भेगमा र केही सहरी इलाकामा पनि यो मदिराको कारोबार जहाँ हुन्छ त्यो ठाउँमा चाहिँ अपराध अलिकति बढेको हो कि, त्यसको भल्युम बढेको हो कि भन्ने खालको फिलिङ्स हामीलाई पनि भएको छ। केही ठाउँमा प्रहरी साथीहरूलाई नै अभद्र व्यवहार गर्ने, गाली गलौज गर्ने, हातै हाल्ने सम्मका घटनाहरू नभएका होइनन्।
हजुर
यद्यपि त्यस्तो घटनामा मैले उहाँहरूलाई चाहिँ लिएर आएर कानुनी दायरामा लिएर आएर उहाँहरूलाई राखेको अवस्था पनि छ। मैले 3-4वटा मुद्दा त्यही सम्बन्धमा पनि चलाएँ र त्यसले के सन्देश गयो भने अब नेपाल प्रहरीले छोड्दैन है, गैर कानुनी काम गर्ने मान्छेलाई हिजोका दिनमा जे अलिकति प्रेसर गराएर हामीले निकाल्थ्यौँ अथवा चाहिँ हामीले कानुन बमोजिम गर्न दिँदैनथ्यौँ, त्यो कुरा अब रहेन है, अब हामी सच्चिनुपर्छ है भन्ने कुरा चाहिँ अहिले प्रवाह भइरहेछ।
हजुर।
सूचना प्रवाह हुन्छ, उहाँहरूले मसँग सोध्नुहुन्छ, इन्टरभ्यू पनि लिनुहुन्छ, त्यो कुरामा हामी सुधारोन्मुख भइरहेको छौँ।
ओके डीएसपी साहब, अरू ठिक छ होइन, अपराधलाई मौलाउने खालका त्यस्ता घटनाहरू आउँछन् जुन कुराले तपाईँले प्रोटेक्ट गर्नुभयो भने अर्को अपराध निक्लिन्छ होइन, यसमा त तपाईँ एकदम जानकार हुनुहुन्छ, राइट? तर त्यस्ता कुरामा कम्प्रोमाइज गर्नु भएन नि नेतृत्वसँग।
हो, बिल्कुल बिल्कुल सही कुरा हो। मैले कानुन बमोजिम कानुनदेखि बाहेकको कुरामा नो कम्प्रोमाइज। अहिले तपाईँले फिडब्याक पनि लिन सक्नुहुन्छ, एबिसीको पनि फिडब्याक लिन सक्नुहुन्छ।
ओके ओके, भेरी गुड।
मैले कानुन बमोजिम बाहेक चाहिँ नो कम्प्रोमाइज। तर समाजलाई, सोसाइटीलाई सुधार्ने सन्दर्भमा जस्तो पनिसमेन्टका कुराहरू भए, अहिले हामीले सबै पालिकासँग इभन 2टा नगरपालिका र 5वटा पालिका छन् यहाँ, 7वटा छन् टोटल।
हजुर।
उहाँहरूको प्रमुख उपप्रमुखज्यूहरूलाई यहीँ मेरो कार्यकक्षमा बोलाएर मैले मिटिङ गरेर अबदेखि डडेलधुरालाई स्वस्थ, शान्त, सफा र एकदम अपराध रहित बनाउनलाई के गर्नुपर्छ भन्ने विषय राखेर छलफल गरेँ मैले। त्यो विषयमा छलफल गर्दा लगभग हाम्रो 2 घन्टा जतिको इन्टरेक्सन पछि उहाँहरूले ल पालिकालाई अब मदिरा निषेधित घोषणा गर्नुपर्छ, लागु औषध निषेधित घोषणा गर्नुपर्छ भनेर उहाँहरूले सहमति गरेर गइसकेपछि अहिले हाम्रो अभियान के छ भने जसले मापसे गरेर हिँड्छ, मापसे गरेर अरूलाई गाली गलौज गर्छ, त्यसलाई जरिवानाबाट सुरु गर्ने, दोस्रो पटक छ भने पटकै कायम गर्ने, तेस्रो पटक छ भने लाइसेन्स नै खारेज गरिदिने यदि व्यापारी हो भने, अनि व्यक्तिगत हो भने उसलाई कानुन बमोजिम थुनामा राख्ने। भनेपछि हाम्रो राजस्वमा पनि वृद्धि भएको छ, प्लस उहाँहरू पनि सुध्रिनु भएको छ र केही मान्छेलाई मुद्दा चलाएपछि त्यसको सन्देश पनि पोजिटिभ गएको छ अहिलेसम्म।
दर्शक महानुभावहरू, हामी इन्टरनेसनल डिस्कसमा छौँ। हामीसँग डडेलधुरा प्रहरी प्रमुख डीएसपी महेन्द्र नेपालजी हुनुहुन्छ र सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआइजी उत्तम राज सुवेदीज्यूसँग मैले केही समय अगाडि मात्रै यसरी नै बहस गरेको छु, होइन? र उहाँले भन्नुभएको छ राम्रोसँग काम गर्ने, पर्फर्मेन्स गर्नुहुने प्रहरी प्रमुखहरू सम्बन्धित जिल्लाका उहाँहरूलाई हामीले रिवार्ड पनि गर्दै आइरहेका छौँ। कतिको तपाईँले चाहिँ प्रोत्साहन पाउनु भएको छ?
हजुर, निश्चय नै। म आइसकेपछि मैले माथिल्लो मेरो तालुक कार्यालयसँग पनि मेरो कोअपरेसन राम्रो भइरहेछ। सरबाट पनि बेला बेलामा यहाँ निरीक्षण भ्रमणमा पनि आउनु भएको छ सर, उहाँले बेला बेलामा फोनबाट पनि इन्स्ट्रक्सन दिनुभएको छ, हामीलाई चाहिँ हिन्ट्स दिनुहुन्छ।
ओके।
प्लस यहीँ मै आइसकेपछि पनि बदमासी गर्ने मैले 4 जना प्रहरी कर्मचारीलाई कारवाही पनि गरेँ र राम्रो काम गर्ने मैले 8 जना प्रहरी कर्मचारीलाई पुरस्कृत पनि गरेँ।
हजुर।
र मैले यो तपाईँलाई किन भनेको भने आगामी दिनमा पनि राम्रो काम गर्ने पुरस्कार तत्कालै पाउँछ, जतिखेर गर्यो राम्रो काम त्यतिखेरै पाउँछ, नराम्रो काम गर्ने चाहिँ सजायको भागीदार हुन्छ, त्योमा चाहिँ हामी कम्प्रोमाइज गर्दैन।
ओके, जस्तो अब अलिकति अब समाजमा चाहिँ अपराध नघटुन्, होइन, समाजमा नागरिकलाई सचेत बनाऊ, नागरिकलाई चाहिँ के त्यस्तो किसिमको शिक्षा दिनुपर्छ भनेर के त्यस्ता क्याम्पेनहरू प्रहरी थ्रुबाट भइरहेछन् तपाईँ थ्रुबाट, तपाईँको नेतृत्वमा के के कस्तो कस्तो कार्यक्रम अलिकति हाइलाइट गराइदिनु न।
हजुर हजुर, निश्चय नै। ल यो के छ भन्नुहुन्छ भने म सुरुमा आउने बित्तिकै मैले त्रैमासिक कार्ययोजना भनेर एउटा 8 पानाको कार्ययोजना बनाएर मैले मेरो मातहतको 29वटै कार्यालयहरूमा मैले पठाएँ।
हजुर, ओके।
त्रैमासिक कार्ययोजनामा फर्स्ट फेजमा चाहिँ तपाईँको गएर परिचयात्मक कार्यक्रम अनि पालिका स्तरीय चाहिँ नि वडा स्तरीय इन्टरेक्सन कार्यक्रम भयो। त्यो कार्यक्रममा चाहिँ हामीले ट्राफिक सम्बन्धी, घरेलु हिंसा सम्बन्धी, महिला हिंसा सम्बन्धी, यो अलिअलि छाउपडी देखा परेको ठाउँहरूमा छाउपडी सम्बन्धी, त्यसपछि यो लागु औषध ओसार पसार सम्बन्धी, अनि यो जुवा तास सम्बन्धी, त्यसपछि गएर यो चाडपर्वको नाममा चाहिँ यो पटाकाहरू पड्काउने, विस्फोटक गराउने, अनि त्यसपछि ट्राफिक नियम उल्लङ्घन गर्ने, लाइसेन्स नबोक्ने, अनि हेलमेट नलाउने देखि लिएर यी सम्पूर्ण हाम्रो चाहिँ 18-20वटा टपिक्समा मैले त्यो बुकलेट बनाएर पठाइसकेपछि त्यहाँको प्रहरी कर्मचारीहरू डेलीका डेली उनीहरू हप्तावाइज हिसाबले डेलीका डेली उनीहरू काममा खटिए।
हजुर।
त्यसमा पालिकाको चाहिँ प्रतिनिधि अथवा प्रमुखको सहभागिता हुन्थ्यो र उहाँहरूले चाहिँ कोभिडको कारणले स्कुलमा गर्नु पाउनु भएन, सोसाइटीमा गर्नुभयो।
हजुर। ओके।
सोसाइटीमा यो कार्यक्रम गरिसकेपछि सोसाइटीबाट फिडब्याक आयो म कहाँ, ल सर यो त राम्रो काम, यो एकदम उत्कृष्ट काम भयो, यसले धेरै समाजलाई चाहिँ सुधार गर्यो भनेर अहिले म फेरि नयाँ अहिले तिन महिने कार्ययोजना वैशाखसम्मको लागि, वैशाख 1 गते 9 वर्षसम्मको लागि तपाईँको नयाँ कार्ययोजना बनाएर लगेको अवस्था छ।
हजुर।
र यसमा चाहिँ हामीले कमसेकम यो समुदाय प्रहरी साझेदारी कार्यक्रम भन्ने शीर्षक रहन्छ, ब्यानर रहन्छ हाम्रो।
हजुर।
अहिले तपाईँको लगभग दैनिक हाम्रो तिन चारवटा युनिटले दैनिक हाम्रो यो सचेतना कार्यक्रम चलाइराखेको अवस्था छ र त्यसको हाम्रो तालुक कार्यालयमा जाहेरी पठाउने, हामी कहाँ रेकर्ड राख्ने र त्यसको उपलब्धि हामीले चाहिँ फिडब्याक फेरि लिने, अनि उपलब्धि चाहिँ नि के भयो त, त्यो हामीले वार्षिक कार्ययोजनामा पारेर माथि पठाउने यसो गरिएको छ अहिले।
ओके, जस्तो 5 महिना भयो होइन, अब लगभग यो बिचमा चाहिँ तपाईँको पर्फर्मेन्स देखेर डडेलधुरावासी खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ र तपाईँ आफू पनि उहाँहरूको फिडब्याक देखेर सन्तुष्ट हुनुहुन्छ डिएसपी साहब?
अब मेरो बारेमा त तपाईँले बाहिर लिनुपर्ने हुन्छ, उहाँहरूले के भन्नुभएको छ बारेमा।
हजुर।
म चाहिँ उहाँहरूको चेन्ज जुन चेन्ज मैले पाएको छु आइसकेपछि
ओके ओके, जस्तो तपाईँले तयार पारेको जो क्यालेन्डर छ, म यो यो काम गर्छु भन्ने होइन, त्यो अनुसार क्रमिक रूपले भइरहेछ नि काम? हजुर, सन्तुष्ट हुनुहुन्छ?
त्यो कामप्रति त म सन्तुष्ट नै छु।
हजुर। र अब हामी अलिकति कार्यक्रमको अन्त्यतिर पनि छौँ र प्रहरीलाई देशभरिबाट एउटा किसिमको विभिन्न आन्दोलनहरू अहिले भइरहेछन्, हम्मे हम्मे पनि छ यो पछिल्लो समयमा नेकपाको कारणले। डडेलधुरातिर कस्तो छ अहिले?
डडेलधुरालाई हामीले सामान्यीकरणतर्फ लाने कोसिस गर्छौँ। हाम्रो प्रयास चाहिँ हमेसा हामी जिल्ला प्रशासन कार्यालय र हामी चारैवटा सुरक्षा निकायको प्रयास के रहन्छ भने सामान्यीकरणमा लैजाने,
ओके।
कहिल्यै पनि डिबेट नगर्ने, वाद विवाद नगर्ने। अनि हामीले अस्ति भर्खरै पनि बैठक बसेर के भनेका छौँ भने यो चारपुल भन्ने ठाउँ, डडेलधुराको चारपुल भन्ने ठाउँ, बाग बजार जहाँ बाघको चाहिँ नि मूर्ति छ, त्यो मूर्तिको अगाडिपट्टि धेरैजना ग्यादरिङ भएर कार्यक्रम गर्दाखेरि तपाईँको बाटो जाम भयो बजारमा। यसै त साँगुरो ठाउँ डडेलधुरा, त्यसमाथि पनि माथिदेखि आउने विभिन्न खालका बिरामीहरू, एम्बुलेन्सहरू, त्यसपछि गएर इमर्जेन्सी टिकट, धनगढीमा टिकट इमर्जेन्सी काटेर यहाँबाट जानुपर्ने प्यासेन्जरहरू
हजुर।
र महत्त्वपूर्ण व्यक्तित्वहरू चाहिँ आउँदाखेरि उहाँहरू 2 घन्टा 2.5 घन्टा रोकिनुपर्ने अवस्था भयो। त्यसले गर्दा क्वेसन लाग्यो त्यहाँ। क्वेसन लागिसकेपछि हामीले सबै दलको साथीहरूलाई, सबै दलको प्रमुख प्रतिनिधिहरूलाई बोलायौँ। जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबको अध्यक्षतामा हामी बैठक बस्यौँ र उहाँहरूलाई कन्भिन्स गऱ्यौँ, हजुरहरूले त कार्यक्रम गर्नुहुन्छ तर यसको पछाडि चाहिँ यो यो समस्या रहेछ है, अब के गर्ने भनेपछि उहाँहरूले ल हुन्छ, अबदेखि हामी बस पार्कमा एउटा छुट्टै मञ्च छ, त्यो मञ्चमा गर्ने, यतातिर जाम नगर्ने भनेर उहाँहरू पनि प्रतिबद्ध हुनुभयो। त्यसपछि अहिले चाहिँ फ्लुएन्टली जो जसको कार्यक्रम हुन्छ हाम्रो त्यही सिस्टम बसेको छ। हामी कहाँ त्यस्तो खालको भनौँ कन्फ्रन्टेसन हुने खालको वातावरण छैन, अहिले एकदम राम्रो भएको छ।
ओके, र कार्यक्रमको अन्तिममा छौँ, विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ डिएसपी साहब?
मैले आजको दिनमा यो च्यालेन्ज छ, अहिले कोभिड-19 को च्यालेन्ज छ र त्यसको अर्को सेकेन्ड फेज पनि आइरहेछ भन्ने हामीलाई खबर आइरहेछ।
ओके।
त्यो कारणले गर्दाखेरि त्यो च्यालेन्जसँग सबै सावधान रहनुहोला, सेफ रहनुहोला, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र आफूलाई सुरक्षित राख्नुहोला हर हमेसा। र कुनै पनि त्यस्तो खालको अप्ठ्यारो पर्छ, नेपाल प्रहरीले गर्नुपर्ने काम अथवा जिल्ला प्रहरीले गर्नुपर्ने काम अथवा हामी प्रहरीबाट हुनुपर्ने काममा चाहिँ हामी सदैव हमेसा, मैले भने 24 घन्टाको ठाउँमा हामी 26 घन्टा पनि खटेर काम गरेको अवस्था छ। त्यसो भएको हुनाले हामीबाट सल्टाउने काम हामी सल्टाउँछौँ। तपाईँहरूले नागरिक इमान्दार भएर जिम्मेवार नागरिकको हैसियतमा आफ्नो भूमिका निर्वाह गरिदिनु होला, जहाँ बसे पनि, इभन दो वर्ल्डको जुनसुकै कुनामा हुनुहुन्छ, अहिले तपाईँहरूले चाहिँ आफूलाई एउटा स्वच्छ नागरिक, एउटा नेपाली भएर इमान्दार भएर काम गरेर देखाइदिनु होला। संसारलाई हामी नेपाली हौँ, इमान्दार छौँ, हाम्रो छवि यो हो भनेर चाहिँ सो गरिदिनु होला र समस्या पऱ्यो भने नेपाल प्रहरीलाई सम्झिनु होला। म यति भन्न चाहन्छु।
ओके, निडर भएर काम गरिराख्नु भएको छ। म तपाईँको यो कार्यलाई देखेर अत्यन्तै चाहिँ पक्कै पनि सम्मान गर्नै पर्छ, सल्युट गर्न चाहन्छु र यसरी नै अडिग भएर अगाडि बढ्नुहोला, तपाईँहरूको साथमा हामी छौँ। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद डिएसपी साहब।
हस्, thank you. यहाँलाई पनि मुरी मुरी धन्यवाद। मेरो यो आवाजलाई, यो जिल्ला प्रहरी कार्यालयको सम्पूर्ण डडेलधुरावासीको सन्देशलाई चाहिँ तपाईँले संसारभर चिनाइदिनु भयो। जापानमा बसेर तपाईँले गरेको यो कार्यको म असाध्यै प्रशंसा गर्न चाहन्छु, प्रोत्साहन गर्न चाहन्छु। आगामी दिनमा पनि यसरी नजिक भएर हाम्रो क्रियाकलापलाई, कामलाई सेयर गरिदिनु होला, राम्रो पोजिटिभली हेरिदिनु होला भन्ने पनि म तपाईँलाई सन्देश दिन चाहन्छु। यति भन्दै यहाँलाई मुरी मुरी धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ डडेलधुरा प्रहरी प्रमुख डीएसपी महेन्द्र नेपालज्यू।
आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com sbtamrakar.oesnepal@gmail.comमा पठाउन नबिर्सनुहोला। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। र आज यो विशेष कार्यक्रमलाई कभरेज गर्नुको लागि क्यामेरामा सहयोग गरिदिनु हुने एलबी विश्वकर्मा र राजेन्द्र ताम्राकार दुवैजनालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। म एसबी ताम्राकार, आजको हाम्रो प्रमुख गेस्ट डीएसपी महेन्द्र नेपालज्यू, हामी दुवैजना बिदा चाहन्छु। नमस्कार sir, thank you so much, thank you.
नमस्कार।